प्रस्तुत छ 2082 भाद्र महिनाको 3 गते मंगलबार, तदनुसार 2025 अगस्त 19 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ? हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक राशिफल हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अलको बटनमा गएर क्लिक गर्न नबिर्सनुहोला। त्यसै गरी कुनै पनि ज्योतिषीय परामर्श लिनु छ भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बरमा सिधै फोन गर्न सक्नुहुनेछ अथवा वाट्सएप गर्न सक्नुहुनेछ। आजको बिहान झुल्के घाममा मिथुन राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तेस्रो भावमा रहनेछ। सहयोगीहरूको राम्रो साथ दिनेछन्। नयाँ कामको थालनी गर्ने अवसर हो। भौतिक स्रोत साधनहरू जोह गर्न सक्नुहुनेछ। कुनै काम गर्दै हुनुहुन्छ भने जानकार व्यक्तिको समेत राय ल्याउन सक्नुहुनेछ। मन असन्तुष्टि हुन सक्दछ। कुनै पनि साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्धि हुने समय रहन्छ। कामबाट प्रतिष्ठा प्राप्त गर्ने समय पनि देखिन्छ। रोकिएका कामहरू पुनः सुचारू गर्दा तत्काल रूपमा फाइदा नभए पनि पछिलाई फाइदा हुन सक्दछन्। आत्मविश्वास बढ्ने खालको दिन हो। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्नुहुनेछ। तर आज पार्टनरसँगको सामान्य वादविवाद स्थिति रहन सक्दछ। प्रेम जीवन, दाम्पत्य जीवनमा अरूको भावनालाई पनि बुझ्ने कोसिस गर्नुहोला। आफूमा कुनै नराम्रा बानीहरू छन् भने ती आदतहरू पुनः सुचारू हुन सक्दछन्। सानोतिनो कुरामा किचलो बढ्न सक्दछ। पार्टनरलाई खुसी बनाउनका लागि अलिक प्रयास गर्नुपर्दछ। सम्बन्ध जोगाउनु छ भनेदेखि आफूमा सहन सक्ने क्षमता राख्नुपर्दछ। क्रोधलाई हटाउनु पर्दछ भने सट्टापट्टा जोखिमपूर्ण काम गर्दाखेरि पनि थोरै सचेत रहनुपर्ने दिन हो। मनको स्थिति दुविधामा रहन सक्दछ। तनावको स्थिति हुन सक्दछ। अन्य ग्रहको स्थिति हेर्दा घर छोडेर टाढा जान मन लाग्न सक्दछ अथवा तपाईँ सम्पर्कमा परिवारको अथवा साथीको सम्पर्कमा बस्न मन नलाग्न सक्दछ। यस्तो अवस्थामा आफूले प्राणायामहरू गरेर, योगासनहरू गरेर मनलाई शान्त बनाउन सक्नुहुनेछ। मन अलिक चञ्चल र अस्थिर हुन सक्दछ। आजको दिन साथीभाइसँगको सम्बन्धमा पनि थोरै अलिक बानीहरूमा केही सुधार्नु पर्दछ कि आफ्नो कमजोरी साथीभाइले उठाउन सक्दछन्, फाइदा उठाउन सक्दछन्। त्यसकारण व्यवहार गर्दा बोल्दा साथी सङ्गीहरूसँग पनि थोरै संयम रहनुपर्ने दिन हो। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहनेछ भने भाग्यबल 60% रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन लेखन तथा सृजनात्मक कामबाट ख्याति बटुल्ने समय हो। अध्ययन क्षेत्रमा लागेका विद्यार्थीहरूले प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। पछिका लागि तपाईँले कुनै कुराहरू जोह गर्न सक्नुहुनेछ, खरिद गर्न सक्नुहुनेछ। घरमा आवश्यक वस्तुहरूको खरिदका लागि धन खर्च हुन सक्दछ भने आर्थिक पक्ष पनि राम्रो रहनेछ। आज उठेका कुनै रकमहरू फँसेका थिए भने पनि ती रकमहरूलाई उठाउन सक्नुहुनेछ। कमजोरी सुधार्ने अवसर आजको दिन तपाईँका लागि रहन्छ। आफ्ना पार्टनरहरूमा अथवा सम्बन्धमा समस्या छ, पितासँगको समस्यामा तनाव छ अथवा दाजुभाइसँग सम्बन्ध बिग्रिएको छ भने प्रयास गर्नुहोला, सम्बन्ध सुधार्न सक्नुहुनेछ। आफूमा रहेको कमजोरीलाई आफूले के गरेर हुन्छ, झुकेर हुन्छ अथवा उहाँहरूको मन चाहिँ नदुखाएको राम्रो हुनेछ। प्रेम जीवनमा व्यक्तिगत भेटघाटका लागि खर्च बढ्न सक्दछ। घर बाहिर टाढो दूरीको यात्रामा जानै हुनुहुन्छ भने खर्चको बन्दोबस्त गरेर मात्र यात्रा गर्नुहोला। सकभर आज आर्थिक पक्ष सुधार्न गरेको प्रयास सफल हुनेछ। मनमा कौतूहलता र छटपटी भने बढ्न सक्दछ। धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहँदाखेरि क्रोध बढ्न सक्दछ। त्यसैले आफ्ना बानीहरूमा संयम रहनुहोला। बुद्धिको प्रयोगले ठुला ठुला व्यक्तिहरूसँग सम्झौता गर्न सक्नुहुनेछ। कुनै पनि विषयमा जानकारी लिन सक्नुहुनेछ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ भने कुनै तयारीमा हुनुहुन्छ, परीक्षाको तयारी, लाइसेन्सको जाँच, इक्जामको लागि यी यस्तावत कुराहरू छन् तपाईँले भनेदेखि आज उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिक क्षेत्र अलि फराकिलो बन्ने खालको दिन देखिएको छ। वृष राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 2 रहनेछ भने भाग्यबल रहनेछ 65%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि आफ्नै घरमा रहनेछ। तपाईले कुनै पनि नयाँ कामहरू सुचारू गर्न सक्नुहुनेछ अथवा नयाँ कामको प्रस्ताव आउन सक्दछ। आफन्तमा भेटघाट हुन सक्दछ। जीवनशैलीलाई परिवर्तन गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखिएका समस्या थिएहरू भने पनि बिस्तारै हट्ने खालको समय हो। कर्मप्रति लगनशीलता बढ्ने खालको दिन छ। कार्यक्षेत्रलाई सहजीकरण गर्न सक्नुहुनेछ। कामको अलमल थियो भने पनि कामलाई व्यवस्थापन गर्न सक्नुहुनेछ। थोरै धैर्यता तपाईले अपनाउन सक्नुपर्दछ। मन अस्थिर हुन सक्दछ, चञ्चल हुन सक्दछ। तपाईको आफ्नै राशिमा चन्द्रमा रहँदाखेरि कर्मप्रति लगनशीलता बढ्ने भएको कारणले गर्दा आज लक्ष्य प्राप्तिका लागि विशेष फोकस रहनु पर्दछ। आफ्नो उद्देश्यमा मात्र सीमित रहनु पर्दछ। व्यक्तिहरूले झुक्क्याउन सक्दछन् अथवा अल्मल्याउन सक्दछन्। त्यसकारण पनि आफ्नो यात्रा, आफ्नो लक्ष्यमा तपाई सीमित हुन सक्नुपर्दछ। मन चञ्चाउलो र उत्ताउलो बन्न सक्दछ। त्यसैले क्रोध, प्रतिशोध र रिस रागलाई नियन्त्रण गरी अघि बढ्दाखेरि तपाईले विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। पैतृक सम्पत्ति थियो भने पनि बाँडफाँडका विषयहरूमा चर्चा हुन सक्दछ। पितासँगको सम्बन्धलाई सुधार्ने कोसिस गर्नुहोला। साँझ पख मन रमाइलोतिर आकर्षण हुन सकिनेछ अथवा केही धन खर्च पनि हुन सक्दछ। राम रमाइलोको लागि आकर्षण बढ्ने खालको दिन छ। विपरीत लिङ्गप्रति प्रेम जीवनमा हुनुहुन्छ भने प्रेम जीवनमा भेटघाटको अवस्था जुर्न सक्दछ। नयाँ मित्रहरूसँग भेटघाट बढ्ने खालको, हेलमेल हुने खालको दिन देखिन्छ। सन्तानहरू टाढा छन् भनेदेखि सन्तानको केही खबरहरू प्राप्तले पनि मन खुसी हुन सक्दछ। आफूमा पनि ऊर्जा बढ्न सक्दछ। केही गरौँ जस्तो तपाईलाई जोस जाँगर बढ्ने खालको दिन छ। श्रममूलक कृषि व्यवसायमा पनि सोचे अनुरूपको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहनेछ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि खर्च भावमा रहनेछ, थोरै अशुभ स्थानमा रहनेछ। यसो भनिरहँदा डराइहाल्नु पर्दैन, चिन्ता गरिहाल्नु पर्दैन। आर्थिक समस्या आए तापनि खर्चको जोह गर्न सक्नुहुनेछ। व्यक्तिहरूले तपाईलाई प्रलोभन देखाउन सक्दछन्, यसबाट तपाई सचेत रहनु पर्दछ। विभिन्न समस्याहरू छन् आउँछन् भने पनि ती समस्याहरूको गहिराईमा पुग्ने कोसिस गर्नुहोला। एउटा न एउटा सूत्र भेट्न सक्नुहुनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दा तपाईको दिन मध्यम खालको देखिन सक्दछ। दिगो फाइदा हुने कुनै कामहरू फेला पर्न सक्दछन्, पहिचान गर्न सक्नुहुनेछ। तर आजको दिन लगानी गर्दा भने थोरै सचेत रहनुपर्दछ। कुनै कुरामा दुविधा उत्पन्न भएमा गुरुको अथवा अभिभावकको राय लिएर अगाडि बढ्दा राम्रो हुनेछ। क्रोध, रिस, राग र शङ्काबाट टाढा हुनुपर्दछ भने कुनै भौतिक स्रोत साधनहरू हराउन सक्दछ। तपाईको सामानहरू, माल सामानको ख्याल गर्नुहोला। यात्राको क्रममा हुनुहुन्छ भने पनि आफ्नो सामानको तपाईले सही ढङ्गले राख्ने व्यवस्था गर्नुभयो भने राम्रो हुनेछ। वैदेशिक अवसरहरू अथवा घर छोडेर टाढाको स्थिति आउन सक्दछ, जानुपर्ने स्थिति आउन सक्दछ। काम गरिरहेको काममा मात्रै ध्यान गर्दा कामबाट विशेष लाभ पनि मिल्दछ। गरिरहेका कामहरू व्यापार व्यवसाय गरिराख्नु भएको छ भने व्यापार व्यवसायबाट पनि फाइदा नै हुने खालको दिन हो। अथवा विगतमा गरेको आफूले मेहनतको श्रमको पैसा चाहिँ आज तपाईँले पाउन सक्नुहुनेछ। अथवा तपाईँले दिगो रूपमा तत्काल रूपमा आज फाइदा नभए तापनि आज गरेको कामबाट दिगो रूपमा फाइदा पुर्याउने खालको दिन हो। तत्काल परिणाम पाउने काममा भने निराशा भाव खेप्नुपर्ने स्थिति हुन सक्दछ। स्वास्थ्यमा अलिक ख्याल गर्नुहोला। सवारी साधन चलाउने व्यक्तिहरू, बाटो काट्नेहरू चोटपटकको सङ्घारदेखि थोरै सचेत रहनुपर्ने दिन रहेको छ भने आज पार्टनरसँग बोल्दा, विचार गर्दा सम्बन्ध जोगाउनु छ भने आफू संयम भएकै राम्रो हुनेछ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 50% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि लाभ स्थानमा रहनेछ। पहिले गरेको श्रमबाट फाइदा हुनेछ भने पछिलाई फाइदा हुने कामको पहिचान गर्न सक्नुहुनेछ। थप कामका लागि हौसला जाग्नेछ। आय आर्जनमा पनि तपाईँको नयाँ स्रोतहरू फेला पर्ने खालको दिन छ। अध्ययन क्षेत्रमा राम्रो रहनेछ दिन। आम्दानीहरू बढ्नेछन्, बढाउन सक्नुहुनेछ। आवश्यकताहरू परिपूर्ति हुने खालको दिन रहन्छ। इच्छा पुरा हुनेछन्, मनोकांक्षाहरू पूर्ण हुनेछन्। परिवारको साथ रहनेछ। विशेष गरी आफ्ना पार्टनरहरूको प्रेम पार्टनरहरूले साथ दिनेछन्। प्रेम वातावरण आज घुमघामको स्थिति बन्न सक्दछ अथवा पार्टनरहरूले उपहारहरू प्रदान गर्न सक्दछन्। व्यवसायबाट सन्तुष्टि मिल्ने खालको दिन हो। आजको दिन प्रेम सम्बन्ध दाम्पत्य जीवन दुवैमा समधुर रहला। मन आनन्द र प्रसन्न रहने खालको दिन देखिएको छ। कार्यक्षेत्रको कुरा गर्नुपर्दा आफ्नो कामलाई सुधार्न सक्नुहुनेछ। देशदेखि बाहिर जानुपर्ने अवसरहरू पनि आउन सक्दछन् भने दिन राम्रो नै रहनेछ। फलामबाट तपाईँलाई केही चोटपटक लाग्न सक्दछ अथवा फलामजन्य कारोबारमा पनि केही हानि हुन सक्दछ। आजको दिन थोरै संयम रहनु पर्दछ। तर आज तपाईँले प्रशंसा प्राप्त गर्ने खालको दिन छ। मान सम्मानमा, पारिवारिक जीवनमा तपाईँको सम्मान हुन सक्दछ। कामको सिलसिलामा अगाडि बढेका व्यक्तिहरूका लागि भाग्यले साथ दिनेछ। गर्नुपर्ने कामहरू, रोकिएका कामहरूलाई पुनः सुचारू गर्न सक्नुहुनेछ। सम्बन्ध प्रगाढ बन्नेछ। आजको दिन सोचे अनुरूप नै रहनेछ। हाँकेताकेका कामहरू सजिलै बन्ने खालको समय छ। जमिन जग्गा खरिदका लागि पनि केही अवसरहरू राम्रो जुर्नेछ। त्यसै गरी लगानी तपाईँले कमाएको रकम पनि सही ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। दिन शुभ नै रहनेछ। आजको दिन तपाईँ सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कर्मभावमा रहनेछ। कार्यसिद्धिको योग भएकाले मेहनतले सफलता दिलाउला। लक्ष्यमा पुग्न सजिलो हुनेछ। आजको दिन उत्साहजनक रहनेछ। रोजगारीको राम्रो अवसर हात पार्न सक्नुहुनेछ वा कर्मक्षेत्रमा बढुवा र उन्नतिको अवसर मिल्नेछ। तपाईँको कामको प्रशंसा हुन सक्दछ। नेतृत्व गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ भने बसाइसराईको अथवा जागिरमा सडुवा बढुवाको सम्भावना रहेकाले ठाउँहरू फेरबदल हुन सक्दछ। विवादमा तपाईँको जित हुने खालको दिन हो। उद्यमी, व्यापारी र कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। कुनै भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ अथवा तपाईँ आज घर छोडेर, आफ्नो देश छोडेर टाढा जानुपर्ने स्थिति हुन सक्नेछ। वैदेशिक रोजगारका अवसरहरू मिल्नेछन्। परिवारबाट बिछोडिँदा भने तपाईँमा केही निराशा भावहरू बढ्न सक्दछ। समय राम्रो नै रहनेछ। बिहानी प्रहरको समयमा यात्रा गर्दा राम्रो हुनेछ। यसमा कुनै काम गर्दा शुभ कामका लागि तपाईँले दिउँसै काम गर्नु पर्यो भने पनि जानकार योग्य ज्योतिषको राय सल्लाह लिएर अगाडि बढेको राम्रो हुनेछ। शत्रुहरूलाई पन्छाउन सक्नुहुनेछ। प्रतिस्पर्धामा विजयी हुनेछ। पठन पाठनमा लागेका विद्यार्थीहरूले टेक्निकल कुराहरूबाट, IT क्षेत्रबाट विशेष उपलब्धि हासिल गर्न सक्नुहुनेछ भने व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले फलाम सम्बन्धी व्यापार व्यवसायबाट राम्रो इन्कम गर्न सक्नुहुनेछ। आजको दिन पारिवारिक जीवनमा परिवारको सदस्यका कुनै स्वास्थ्यको समस्याले, स्वास्थ्यको विषयले भने तपाईँलाई थोरै तनाव दिन सक्दछ। बहुवृद्ध हुनुहुन्छ भनेदेखि आफ्नो घरमा उहाँहरूको स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला, खानपानमा विशेष ख्याल राख्नुहोला। मिष्टान्न भोजनको अवसर मिल्नेछ। आज आफूमा थोरै जिद्दीपना बढ्न सक्दछ। अरूको मन जित्नु छ भनेदेखि आफ्नो बानीहरूमा पनि संयमता अपनाएको राम्रो हुनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहनेछ 65%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि भाग्यभावमा रहनेछ।
नवम भावमा रहनेछ। सानो प्रयासले कुनै सफलता प्राप्त गर्न सक्नुहुनेछ। अपत्यारिलो ठाउँबाट रकम उठ्न सक्दछ अथवा तपाईलाई दिगो रूपमा फाइदा हुने कुनै आम्दानीहरू बढाउने खालको व्यवसायमा हात हाल्न सक्नुहुनेछ अथवा अरूलाई प्रभावित पार्न सक्नुहुनेछ, अरूको मन जित्न सक्नुहुनेछ। कला क्षेत्रमा लागेका, कलाकारितामा लागेका व्यक्तिहरूले, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले, सामाजिक काममा खट्ने व्यक्तिहरूले मान प्रतिष्ठा प्राप्त गर्ने खालको दिन छ। आफूलाई धेरै व्यक्तिहरूमा चिनाउन सक्नुहुनेछ। कम बोल्ने बानीको विकास गर्नुहोला। आजको दिन शत्रुपक्ष नजिकै छन्, मुद्दा मामिला झैझगडाबाट टाढा बसेको राम्रो हुनेछ। पशु चौपायाबाट, कृषि व्यवसायबाट विशेष उपलब्धि हासिल गर्नुहुनेछ। कमाएको रकम जतन गर्ने बानी बसाल्नुहोला। आज को दिन नोकरीमा प्रमोसनको समय पनि रहन सक्दछ। पछिलाई फाइदा हुने कामहरू हात पार्न सकिनेछ भने धार्मिक, सामाजिक तथा परोपकारी काममा सन्तुष्टि मिल्नेछ। सञ्चार क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि आज राम्रो अवसरहरू जुट्न सक्दछ। बोलीको माध्यमबाट काम गर्ने व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुनेछ। शत्रुपक्ष कुरा काट्ने प्रतिद्वन्द्वीहरूसित टाढै बस्नुहोला। थोरै तपाईँ जुवातास लट्रीमा भने धननाश हुन सक्दछ। यसमा थोरै विचार पुर्याउनु पर्ने समय देखिएको छ। तपाईँ बिचको दिनको बिच मध्य भागतिर भने कुनै अपत्यारिलो सफलता हासिल गर्न सक्नुहुनेछ। नयाँ परिचित व्यक्तिहरूले समेत तपाईँका समस्याहरूलाई साथ दिने, सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नेछन्। आजको दिन तुला राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल रहनेछ 50%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि थोरै अशुभ स्थानमा रहेको छ। मनमा असन्तुष्टि देखा पर्न सक्दछ। आफूले आज अरूको विश्वास गर्नु हुँदैन, आफ्नै पाखुरीको विश्वास गर्नुहोला। काम समयमा सकाउनु छ भने तत्काल फाइदा नहुन सक्दछ। काममा ढिलासुस्ती हुन सक्दछ, काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्दछ भने सामान्य काममा पनि धेरै दौडधुप गर्नुपर्ने समय आउन सक्दछ। स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला, ध्यान दिनुहोला। उपलब्धिको स्रोतहरू पहिचान गर्न सक्नुहुनेछ। मनमा दुविधा अथवा निराशा बढ्न सक्दछ। यस्तो समयमा तपाईँले जानकार व्यक्तिको राय लिन सक्नुहुनेछ। ठुलो ठुलो काम गर्नु छ भने डिसिजन क्षमतामा पनि थोरै कमी हुने हो कि भन्ने खालको दिन छ। अथवा आज गरेको निर्णयले तपाईँ आफै दुविधामा पर्न सक्ने भएका कारणले गर्दा जानकार व्यक्तिहरूको अथवा काम गर्दाखेरि तपाईँले आफ्नो चिनाकुण्डलीमा ग्रहहरूको प्रभाव बारेमा बुझेर योग्य ज्योतिषलाई आफ्नो चिनाकुण्डली देखाएर काम गर्दा विशेष लाभ हुन सक्दछ। आफ्नो पौरखमा विश्वास गर्नुहोला। आनन्द प्राप्तिका लागि आकर्षण बढ्ने समय हो। यसमा चाहिँ विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। त्यसकारण पनि थोरै आफू संयम हुनुपर्दछ। जोखिमपूर्ण कामबाट सचेत रहनुपर्दछ। अलि अनुशासनमा रहने खालको दिन हो। आफूमा आफ्ना गल्ती कमजोरीहरू अरूले तपाईँका कमजोरीहरूको फाइदा उठाउन सक्दछन्। यस अर्थले पनि अलिक सूक्ष्म कुराहरू, साना साना कुराहरूलाई विशेष ख्याल राख्दा राम्रो हुनेछ। घमण्डलाई तोडेको राम्रो हुनेछ। आफूमा त्यस्तो घमण्ड छ भनेदेखि यसबाट तपाईँलाई हानि हुन सक्दछ, मान प्रतिष्ठामा कमी हुन सक्दछ। अरूको आलोचना गर्ने बानीलाई हटाएको राम्रो हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहनेछ भने भाग्यबल रहनेछ 45%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि सातौं भावमा रहनेछ। राम्रो नै रहनेछ समय। रमाइलो यात्रा र भेटघाटको अवसर मिल्नेछ। व्यापार बढ्नेछ भने मनज्ञ धन प्राप्त हुने खालको समय रहन्छ। प्रेम र मित्रता बढ्न सक्दछ, बलियो हुने खालको दिन छ। आफू टाढा हुनुहुन्छ आफ्ना पार्टनरसँग पनि भने पनि सञ्चार माध्यममा भलाकुसारीहरू गर्न सक्नुहुनेछ, भावना साटासाट गर्न सक्नुहुनेछ। आत्मीयता बढ्न सक्दछ। अविवाहित हुनुहुन्छ भने पनि प्रस्तावहरू आउन सक्दछन्। घरमा बिहेको कुराहरू चल्न सक्दछ।
पति पत्नीको भावना बुझ्ने कोसिस गर्नुहोला। विशेष गरी पछिलाई समेत तपाईँको सम्बन्ध दिगो हुन सक्दछ। आज बढेको आकर्षणले तपाईँलाई पछिसम्म स्थायित्व सम्बन्ध बढाउन सक्दछ। पठन पाठनमा पनि दिन राम्रो रहेको छ, प्रगति हुन सक्दछ। शिक्षक विद्यार्थीको सम्बन्ध प्रगाढ बन्दछ। शैक्षिक सुधार गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ अथवा आर्थिक लाभ हुने खालको दिन हो। कुनै भौतिक कुराहरू प्राप्त गर्न सक्नुहुनेछ अथवा पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान मिल्ने खालको दिन छ। नोकरी गर्नेहरूका हकमा पनि प्रतिष्ठामा वृद्धि हुन सक्दछ। तपाईँको कामको विषयलाई लिएर चिट्टा पुरस्कार वा भौतिक उपकरणहरू हात लागि हुने खालको दिन छ। प्रतियोगी र प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। समग्रमा भन्नुपर्दा दिन राम्रो रहनेछ। हाँकेताकेका कामहरू सुचारू गर्नुहोला, नरोकिनुहोला। कृषि व्यवसाय श्रममूलक काममा पनि तपाईँको दिलचस्पी बढ्नेछ। काममा अझ धेरै प्रगति हुन सक्दछ अथवा काममा जोस जाँगर बढ्न सक्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो नै रहनेछ। चोटपटकदेखि भने सचेत रहनुहोला। चोटपटक फलामबाट विशेष गरी अलिक टाढा नै रहेको राम्रो हुनेछ। फलाम व्यवसायमा काम गर्ने व्यक्तिहरू थोरै संयम हुनुपर्ने दिन देखिन्छ। आजको दिन धनुराशि हुनेहरूका लागि शुभ अङ्क 7 रहनेछ भने भाग्यबल रहनेछ 70%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन प्रतिस्पर्धामा विजयी भइनेछ। पहिलेको कामको सफलताले अबका दिनहरूमा काम गर्न अझै हौसला बढाउने खालको दिन छ। साझेदारी कामबाट समेत तपाईँलाई फाइदा हुन सक्दछ। अनलाइनको व्यवसाय गर्दै हुनुहुन्छ भने यसबाट पनि राम्रो परिणाम हात पार्न सक्नुहुनेछ। दिगो फाइदा हुने कामहरू सुचारू गर्न सक्नुहुनेछ। शत्रु र रोगबाट मुक्ति मिल्ने खालको दिन पनि रहन्छ। पार्टनरसँग रमाइलो स्थानमा बसेर मिष्टान्न भोजन गर्ने अवसर समेत जुर्नेछ। बेरोजगार हुनुहुन्छ भने रोजगारका अवसरहरू समेत हात लाग्नेछन्। कुनै भौतिक उपकरणहरू जोड्न सक्नुहुनेछ। आजको कामले, आजको व्यवसायले तपाईँलाई पछिसम्म फाइदा पुर्याउन सक्दछ। जस्तै गाडीहरू, पछिलाई फाइदा हुने भौतिक स्रोत साधनहरू किन्दाखेरि तपाईँलाई दिन राम्रो रहनेछ, पछिलाई समेत फाइदा हुनेछ। लगनशीलता बढ्नेछ कर्मप्रति भने नोकरी गर्नेहरूका लागि, देश प्रदेशमा बस्नेहरूका लागि भने थोरै स्वास्थ्यमा ख्याल राख्नुहोला। निन्द्रामा समस्या आउन सक्दछ, माइग्रेनको समस्या आउन सक्दछ, डर चिन्ता र भयको समय रहन सक्दछ टाढा बस्नेहरूका लागि। प्रयास गरे अनुरूपको फाइदा मिल्ने खालको दिन भने आज रहन्छ। प्रेम पार्टनरसँग पार्टनरको माध्यमबाट काम बनाउन सक्नुहुनेछ। जीवनसाथीको साथ, पारिवारिक साथहरू प्राप्त गर्न सक्नुहुनेछ। कुनै सम्बन्धमा मनमुटावको स्थिति छ भने त्यसलाई सुधार्नतिर लाग्नुहोला यदि सम्बन्ध जोगाउनु छ भने। आज प्रयत्न गर्दा लक्ष्यमा पुग्न सक्नेछ। लाभ समय नै रहनेछ। तपाईँलाई काम गर्दाखेरि मित्र पक्षहरूले अथवा बाल्यकालका मित्रहरूले सहयोग पुर्याउन आउनेछन्, भेटघाट गर्न आउनेछन्। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल रहनेछ 60%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि पाँचौँ भावमा रहनेछ। सुखद समाचार सुन्न पाउनुहुनेछ भने अप्ठ्यारा परिस्थितिहरू छन् भने ती परिस्थितिहरूलाई सुधार्ने प्रयास गर्नुहोला। समस्याहरूलाई सुल्झ्याउने अवसर मिल्नेछ। बौद्धिक क्षेत्र फराकिलो हुन सक्दछ। कुनै ज्ञान लिन सक्नुहुनेछ, नयाँ कुराको जानकारी लिन सक्नुहुनेछ, खोजी गर्न सक्नुहुनेछ। रिसर्च सम्बन्धी कामहरू, सपनाहरू पुरा हुनेछन्। कुनै समस्या थियो, त्यो समस्याको सूत्र फेला पार्न सक्नुहुनेछ। नयाँ कुरो सिक्ने अवसर मिल्नेछ भने प्रयत्न गर्दा आर्थिक उन्नति पनि हुने खालको दिन छ। प्रतिष्ठा दिलाउन सकिनेछ अथवा सामाजिक काम गर्ने व्यक्तिहरूका लागि सम्मान हुने खालको दिन पनि रहन्छ। जोखिमपूर्ण कामबाट बच्नु पर्दछ। सट्टापट्टामा थोरै नोक्सान हुन सक्दछ भने जुवातासमा धननाश हुन सक्दछ। सेयर कारोबारमा पनि अति हौसी हाल्नु तपाईँका लागि घाटा हुन सक्दछ। बन्द व्यापारमा गरिरहेका काममा मात्रै ध्यान दिनुहोला भने नयाँ लगानी बढाउनका लागि त्यति उपयुक्त समय नरहला। तर आज आत्ममनोबलमा वृद्धि हुने खालको दिन छ, हिक्मत बढ्ने खालको दिन छ।
राम रमाइलोतिर पनि ध्यान केन्द्रित हुनाले दैनिक कामधन्दाहरूमा अस्वस्थ आउन सक्दछ। मन थाइत्व नहुन सक्दछ अथवा काममा एकाग्र नहुन सक्ने अवस्था रहन सक्दछ। यदि कुनै कुराको दुविधा उत्पन्न भएको खण्डमा जानकार व्यक्तिहरूको राय लिनुपर्दछ। मावली पक्षको खुसीको कुराहरू सुन्न पाउनुहुनेछ अथवा मामा घर पक्षबाट तपाईँलाई साथ हुन सक्दछ, सपोर्ट हुन सक्दछ। ससुराली पक्षको यात्रा छ भनेदेखि बाटोमा जाँदा समस्याहरू निम्तिन सक्दछन्, यसमा ख्याल पुर्याउनु होला। यात्रा गर्दा थोरै विचार पुर्याउने भने दिन देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 55% रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि थोरै अशुभ स्थानमा रहनेछ। मनमा असन्तुष्टि देखा पर्न सक्दछ, क्रोध बढ्न सक्दछ, हतारको निर्णयले पछि पछुताउन सकिन्छ। त्यसकारण आफू संयम भएर सोचेर विचार गरेर मात्र निर्णय लिनुहोला अथवा आज परिवारको निगरानीमा रहेको राम्रो हुनेछ। जोखिमपूर्ण कामबाट सचेत रहनुहोला भने तपाईँ आज जुवा तास लटरीमा धननाश हुन सक्दछ। आफू संयम भएपछि राम्रो हुन्छ। अहङ्कार बढ्न सक्दछ, अहङ्कारलाई त्याग्नु पर्दछ। कामहरू बिग्रन सक्दछन्, अस्तव्यस्त छन् भने पनि प्रयत्न गर्दा प्रयास गर्दा निचोड समस्यामा हुनुहुन्छ भनेदेखि समस्याको निचोड निस्कन सक्दछ। तर आज हतार गर्नु हुँदैन अथवा संयम रहनु पर्दछ क्रोधबाट। त्यसै गरी कुनै कामको निर्णय लिँदाखेरि पनि दिँदाखेरि पनि आफू जानकार मात्रै भएर आफ्नो निर्णयले मात्र सहज नहुन सक्दछ, पछिल्ला असन्तुष्टि नहुन सक्दछ। जानकार व्यक्तिको राय लिनुहोला। कुनै काम गर्दा हतार नगर्नुहोला। मनमा छटपटी बढ्न सक्दछ, क्रोध बढ्न सक्दछ, डर त्रास उत्पन्न हुन सक्दछ। कुनै कुरा पटक पटक स्मरण गरिरहन मन लाग्न सक्दछ अथवा तपाईँको विगतका कुनै घटनाहरू छन् भने ती घटनाहरूको स्मरणमा ध्यान केन्द्रित हुन सक्दछ। यसलाई तपाईँले मेटाउनको लागि प्राणायामहरू, श्वासक्रियाहरू गर्न सक्नुहुनेछ। गुरुको मार्गमा लाग्नुपर्दछ। आज विशेष गरी आफू साधनामा लाग्नुपर्दछ, संयम रहनुपर्दछ। कुनै हानि तत्काल भइहाले पनि आफूले सहन सक्ने क्षमता चाहिँ तपाईँले बनाउनु भयो भने समयले बिस्तारै साथ दिनेछ। अहङ्कारलाई त्याग्नु पर्दछ। पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्दछ। पार्टनरसँग असमझदारी बढ्न सक्दछ। यस अर्थले पनि आफ्ना पार्टनरहरूसँग बोल्दा सम्बन्धलाई जोगाउनु छ भने थोरै आफू संयम रहनुहोला। वृद्ध स्त्री अथवा आमाको आशीर्वाद लिएर दैनिक काम धन्दामा लाग्नु भयो भनेदेखि अशुभतामा केही न्यूनीकरण भने हुन सक्दछ। आफूले कमाएको थोरै रकम दान गर्नतिर लाग्नुभयो भने पनि यसले तपाईँको विचारहरूलाई संयम राख्दछ अथवा सकारात्मक सोच बढ्ने खालको दिन रहन सक्दछ। तपाईँ मीन राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहनेछ भने भाग्यबल 45% रहनेछ। भगवान शिवको स्मरण आराधना गरी दैनिक कामधन्दामा लाग्नुहोला, केही अशुभतामा न्यूनीकरण हुनेछ। हस्त आदरणीय दर्शक श्रोताहरू, राशिफलमा जे जसुकै भने तापनि कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। हामीले भने अनुरूप नै तपाईँको दैनिक जीवनमा हुन्छ भन्ने पनि केही छैन, किनभने यहाँको राशिमा ग्रहहरूको प्रभाव के कस्तो चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। कुनै पनि जानकारी लिनु छ, ज्योतिषीय परामर्श लिनु छ, आफ्नो चिन्ह कुण्डलीको बारेमा जानकारी लिनु छ, काम गर्दै हुनुहुन्छ, कामहरू बिग्रिरहेका छन्, सोचे अनुरूपको भएको छैन भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुनेछ अथवा वाट्सएप गर्न सक्नुहुनेछ। हामी यहाँको समस्यालाई चिरफार गर्ने कोसिस गर्नेछौँ। आजको दिन तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ, कुन पेसा व्यवसायका व्यक्तिले हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।